जेनजी आन्दोलनमा दर्जनौं युवाले रगत बगाए, 74 जनाले आफ्नो जीवन बलिदान दिए। तर एमाले नेता महेश बस्नेतले यो आन्दोलनलाई आतंककारी गतिविधि भनिरहेका छन्। के यो उनको व्यक्तिगत अभिव्यक्ति मात्र हो? भ्रष्टाचारको विरोधमा सडकमा आएका अबोध किशोर किशोरीमाथि राज्यले बर्बर दमन गरेपछि 24 गते हजारौं मानिस सडकमा आए। त्यही भिडले सरकारी मात्र होइन, राजनैतिक दलको कार्यालय, नेताको घरमा समेत तोडफोड र आगजनी गरे। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार देशभर 64वटा पार्टी कार्यालयमा तोडफोड र आगजनी भयो। पार्टी नेता र कार्यकर्ताका 158 भन्दा बढी घर तथा व्यवसायमा पनि क्षति भएको पाइएको छ। एमाले यसबारे छानबिनको माग गरेको छ, तर जेनजीहरूमाथि आरोपित गरेको छैन। तर एमाले नेता महेश बस्नेत जेनजी आन्दोलनप्रति लगातार आगो ओकलिरहेका छन्। एउटा राजनीतिक कार्यकर्ताले पार्टी र नेतृत्वको बचाउ गर्नुलाई अन्यथा मान्न सकिँदैन। कार्यकर्ताको मनोबल बढाउन बस्नेतले पनि राजनीतिक भाषा बोल्न पाउँछन्, तर एमाले नेता बस्नेतले युवा पुस्ताले गरेको यति ठूलो आन्दोलन विरुद्ध घृणा फैलाउने, खिसीट्युरी गर्ने काम गरिरहेका छन्। उनी सामाजिक सञ्जालमा लगातार स्ट्याटस लेख्छन्, जसमा उनले जेनजी आन्दोलनलाई गलत देखाउन झुठा कुरा र अफवाहको समेत सहारा लिएका छन्। अनि माइक भेट्यो कि गाली गरिहाल्छन्, जेनजीलाई आतंककारी समेत भन्न भ्याएका छन्। सुन्नुहोस्।
जेनजी भनेकै आतङ्क, जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतङ्ककारी हुन्। एकदम एकदम होइन।
आन्दोलनमा मृत्यु भएकाहरूलाई खिसीट्युरी गरेका छन्। उनले अफवाह समेत फैलाएका छन्। बस्नेतले असोज 9 गते फेसबुकमा नकाब लगाएर अन्तर्वार्ता दिइरहेका युवाहरूको फोटो राखेर लेखेका छन्, जेनजी आन्दोलनमा व्यापक हिंसा र तोडफोड भएको छ। अज्ञात र बाहिरबाट प्रवेश गरेका समूहले आन्दोलन हाइज्याक गरेको छ। नकाबधारी र परिचय नखुलेका व्यक्तिहरूको सक्रियता सामान्य कुरा होइन। उनले नकाब लगाउनेहरू को हुन्, त्यो फोटो कहाँबाट लिएको हो, केही खुलाएका छैनन्। उनीहरू जेनजी आन्दोलनकै सहभागी हुन् भन्ने अर्थ आउने गरी फोटो हालेका छन्, जबकि त्यो फोटोको जेनजी आन्दोलनसँग कुनै साइनो छैन। यो त भारतको किट युनिभर्सिटीमा नेपाली विद्यार्थीको मृत्युलाई लिएर भएको आन्दोलनका क्रममा नेपाली विद्यार्थीहरूले परिचय लुकाएर दिएको अन्तर्वार्ताको तस्बिर थियो। तर बस्नेतले यसलाई दुरुपयोग गरेर अफवाह फैलाउन खोजे, जबकि भदौ 23 गते शान्तिपूर्ण रूपमा सडकमा आएका किशोर किशोरीहरूमाथि एमाले नेतृत्वको सरकारले गरेको बर्बर दमनबारे चुइक्क शब्द बोल्दैनन्। अब प्रश्न उठ्छ, बस्नेत किन यति आक्रामक रूपमा जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्दैछन्? आन्दोलनपछि तत्कालीन सत्ताधारीहरू रक्षात्मक बनेका छन्। एमालेका नेताहरू समेत सार्वजनिक रूपमा पार्टी नेतृत्वको बचाउ गर्न पनि नसक्ने अवस्थामा पुगेका छन्। आन्दोलन भइरहेका बेला अर्थमन्त्री रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले विज्ञप्ति निकालेर आफ्नो तर्फबाट भएका गल्तीप्रति क्षमा मागेका छन्। एमाले लिएका निर्णय, गरेका काम र तिनको परिणामको गम्भीर समीक्षा हुनुपर्ने बताएका छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू पनि जेनजी पुस्ताको चाहना अनुसार नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। कतिसम्म भने ओलीको विश्वासपात्र मानिएका महासचिव शङ्कर पोखरेलले समेत युवाहरूको आकांक्षा बेलैमा सम्बोधन गर्न नसकेको भने स्वीकार गरेका छन्। यस्तो बेला महेश बस्नेतहरू ओलीको पक्ष पोषक बनेर शक्ति आर्जन गर्ने खेलमा लागेका हुन्। हक्की स्वभावका बस्नेतको बलियो पक्ष बाहुबल हो। माओवादी शान्ति प्रक्रियामा आएपछि वाइसिएलले देशैभरि आतंक मचाएको थियो। आफै कारबाही गर्दै हिँड्ने, व्यवसायलाई धम्काएर रकम सङ्कलन गर्ने, फरक आस्थाका राजनीतिक दल र व्यक्तिमाथि आक्रमण गर्ने जस्ता काम गरिरहेको थियो। त्यो बेला एमाले बस्नेतलाई अघि सार्यो। 2065 सालमा उनलाई युथ फोर्सको अध्यक्ष बनायो। बस्नेत नेतृत्वको युवा सङ्घले वाइसिएलसँग थुप्रै ठाउँमा फाइट गर्यो। वाइसिएलसँग भिडेर केपी ओलीको मन जितेका उनी युवा सङ्घकै अध्यक्ष बने। 2071 सालमा सुशील कोइराला नेतृत्वको काङ्ग्रेस एमालेको संयुक्त सरकारमा उद्योग मन्त्री समेत बने। संविधान सभा चुनाव हारेर बसेका उनी ओलीकै कारण मन्त्री बनेका थिए। 2074 सालमा भक्तपुर 2बाट चुनाव जिते, तर फेरि मन्त्री भएनन्। 2079 सालमा त उनले चुनाव समेत जित्न सकेनन्।
बरु विवादमा परे। एक महिलासँग विवाहेतर सम्बन्धका कारण महेश विवादमा तानिए। यो घटनाले महेश बस्नेत एमालेको राजनीतिमा किनारामा धकेलिसकेका थिए। एमाले अध्यक्ष ओली पनि उनीसँग टाढिएका थिए। तर जेनजी आन्दोलनसँगै उनी फेरि बाहुबलको राजनीति गरेर ओलीको विश्वास जित्न खोजिरहेका छन्। एमालेको राजनीतिमा स्थापित हुने कोसिसमा छन्। एमाले अध्यक्ष ओलीले पनि उनलाई नै विश्वास गरेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा बालकोटमा रहेको एमाले अध्यक्ष ओलीको घरमा पनि आगजनी भयो। 24 गते सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट निस्किएका उनी लामो समय सेनाको सुरक्षामा रहे। 2 असोजमा सेनाको सुरक्षाबाट निस्किएका उनलाई बस्ने घरको बन्दोबस्त महेशहरूले नै गरिदिए। ओली गुन्डुमा बस्न थालेका छन्। यो एमालेको बागमती प्रदेशसभा सदस्य किरण थापा मगरको घर हो, तर त्यहाँ बस्नेतको सब थोक चल्छ। अधिकांश समय ओलीको वरिपरि उनी नै देखिन्छन्। उनले ओलीको सुरक्षाका लागि भनेर युवा सङ्घका कार्यकर्ता नै तैनात गरेका छन्। यसले कतै ओलीले पनि बस्नेतहरूलाई अघि सारेर फेरि सत्ता राजनीति जोगाउन खोजेको त होइन भन्ने प्रश्न उठेको छ। यसको जवाफ एमाले नेतृत्वले दिनुपर्छ।